मैले त आजभन्दा 10 वर्ष अगाडि यो देशको सबैभन्दा मलसाप्रो भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा हेर्नु हुने यो सुशीला कार्की, ओमप्रकाश अर्याल भनेका हुन् कि होइनन्? आज गृहमन्त्री त प्रधानमन्त्री छ। म सही ठाउँमा भगवान दुर्गा माताको कसम खाएर भन्छु, म सत्य कुरा बोल्ने मान्छे हो। मैले त्यतिखेर बोलेको कुरा आज पुगेको पुगेन।
तर आज जेनजी पुस्ताले मन परायो त सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, ओम प्रकाश अर्याललाई बालेन शाहले गृहमन्त्री बनायो न।
कहाँबाट मन पराउनु जेनजीको हालतमा? तपाईँ यहाँ सुन्नु न, सुन्नु सुन्नु, अझै सुन्नु। जेनजी आन्दोलनका पछाडिका खेलाडीहरू, पात्रहरू ती घाइतेहरू हुन्। जो घाइते छन्, जो मरे सकिए होइन।
ग्रान्ड डिजाइन चाहिँ गरेकाले
त्यसको ग्रान्ड डिजाइन त बालन, भिक्टर, आस्था राउत, सोमनाथ श्रेष्ठ, त्यो एकजना छ नेता कोनिके बम, रक्षा बम, होइन?
ग्रान्ड डिजाइनर
सबैभन्दा खतरनाक भनेको भिक्टर, बालेन, यो देश सिद्ध्याउने, यो देशको सबैभन्दा ठुलो अपराधीहरू भनेको यो टिम हो। मेरो नजरमा पनि हो, नेपालीहरूको नजरमा पनि हो, नेपालको नजरमा पनि हो, र पशुपति र भगवान माता दुर्गाको नजरमा पनि यो अपराधी हो।
तर आज बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ, युवा पुस्ता किन लाग्यो त?
बनाउन्न, बनाउन्न, बनाउँदा भयो। एउटा काम गरौँ न, फेसबुकबाट होइन क्या, जनताको मत लिएर मधेसबाट जितेर आऊ न पहिला। जनताको मत लिएर जसले फेसबुक चलाउँदैन तिनले कसलाई भोट हाल्दो रहेछ? हेर्नुहोस्, यस्तो हावामा फेसबुकले चलाएका भरमा तपाईँलाई थाहा छ 23 गते र 24 गते 2 दिन 71,000 फेक आइडी चलेको छ।
71,000 fake ID.
Fake ID तपाईँलाई आज थाहा छ, यिनीहरूको कारणले, यिनीहरूको ग्रान्ड डिजाइनले आज तस्कर भ्रष्टाचारहरू नि ले अब त यो त नगरे जस्तो देखियो क्या। उनीहरूलाई जसलाई पक्रिनु पर्ने मान्छे ओझेलमा परे। आज आम पब्लिक अब देश पो टुक्रिन्छ कि भनेर, देश पो टुक्रिन्छ कि भनेर अब चिन्तामा छन्। जहाँ गयो दुर्गाजी तपाईँले के गर्ने हो, जहाँ गयो दुर्गाजी तपाईँले के?
अब देश बचाउनु पर्यो। दुर्गा सुन्नु, मेरो।